आज म जापानमा नेपालीहरूको लाइफस्टाइल, जापानमा कमाई अनि जापानमा भविष्य छ कि छैन, जापानको यहाँको चाहिँ रुल्सहरू सिस्टमहरूको बारेमा थोरै सर्ट भिडियो तपाईँलाई मेरो एक्सपिरियन्स सेयर गर्नको लागि लिएर आएको छु र यो भिडियो लास्टसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। सुरु गरौँ आजको हाम्रो जापानको सेसन है त। अनि जापानमा चाहिँ अहिले चाहिँ पछिल्लो समय अहिले 2025 मा छौँ र 25सम्म जापानको अवस्थालाई हेर्ने हो भने चाहिँ जापानमा एकदमै धेरै नेपालीहरू हुनुहुन्छ र लगभग 2 लाख पुगिसकेका छ नेपालीहरूको सङ्ख्या जापानमा भने यो सङ्ख्या अझै बढ्ने क्रममा छ र त्यसमध्ये अधिकांश स्टुडेन्टहरू धेरै हुनुहुन्छ, जुन बेसिकल्ली सबभन्दा धेरै स्टुडेन्टहरू चाहिँ टोकियोमा हुनुहुन्छ। नेपालीहरू पनि धेरै भएको सिटी टोकियो हो। त्यस लगायत त्यसपछिका सिटी भनेको ओसाका, नागोया, फुकुओका जस्ता यी ठुला सिटीहरूमा पनि टन्नै नेपाली स्टुडेन्टहरू र नेपालीहरू रहेका छन्। र जापानमा पछिल्लो समय जति धेरै नेपालीहरूको सङ्ख्या बढ्दै गयो त्यति नै यहाँको रुल्सहरू टाइट हुँदै गइरहेको छ। नेपाली मात्र नभएर अरू देशबाट आउने स्टुडेन्टहरू लगायतका टुरिस्टहरूको सङ्ख्या पनि जापानमा एकदमै बढ्दो क्रममा छ अहिले चाहिँ। र यस्ता कारणले गर्दाखेरि पनि अब यहाँको रुल्सहरू एकदमै टाइट भइरहेको छ, भिजाहरूको कुराहरू पनि त्यो भइरहेको छ। यी अपडेटहरू तपाईँले विभिन्न समाचारहरू, न्युजहरू त सुनि नै रहनु भएको छ। र जापान अब सुरक्षाको दृष्टिकोणले एकछिन कुरा गरौँ है त। सेफ जापान कतिको सेफ छ त? जापान वर्ल्डमै सेफ कन्ट्रीमध्येको एक हो र जापानमा चाहिँ महिलाहरूको लागि त झनै एकदमै बेस्ट सेफ हो यो कन्ट्री। तपाईँ राति जतिखेर जहाँ जानुहोस् होइन, काम रातिमा फर्किनुहोस्, तपाईँलाई यहाँ कसैले पनि केही गर्दैन, एकदमै सेफ्टी छ होइन। त्यो भयो। र सानोतिनो कुराहरू त अब जहाँ पनि भइ नै हाल्छ अलिअलि, 100% सेफ त कहीँ पनि हुँदैन होइन, त्यो त आफ्नै घर पनि सेफ हुँदैन 100% भनिन्छ नि। त्यही भएर अब जस्तो मेरो साइकल यो महिनामा चाहिँ दुईवटा साइकल चोरी भएको थियो, आफ्नै घरको पार्किङमा मैले दुईवटा ताला लगाएर राखेको थिएँ, तर पनि चोरेर लग्यो क्या। भनेपछि यस्तो खालको कुराहरू पनि छ, सानोतिनो कुराहरू। अब यी कुराहरू चाहिँ साइकलको कुराहरू गर्दा चाहिँ सेफ छैन कि भन्ने हुन्छ, तर सानोतिनो कुराहरू त जहाँ पनि हुन्छ होइन। सेफ्टीको कुरा यो भयो। र जापानमा अब यो अर्को चाहिँ के भन्छ कामहरूको कुरा गरौँ होइन। बेसिकल्ली स्टुडेन्ट भिजाको कामको कुरा गर्छु मैले तपाईँलाई है त। स्टुडेन्टमा चाहिँ के हुन्छ भने जापानको रुल्स अनुसारले स्टुडेन्ट भिजामा 28 घन्टा काम गर्न पाउँछ एज अ हप्तामा। अब त्यो भनेको बेसिकल्ली त्यति काम गरेर एभरेजमा भन्छु है, एभरेजमा त्यही 1 लाख रुपियाँ स्यालेरी हुन्छ कि एभरेजमा राख्नुहोस् है। तपाईँ त्यो टोकियो अथवा ठुलै सिटी टोकियो, चिबा, ओसाका, फुकुओका जहाँ बस्नुहोस्, एभरेजमा तपाईँको 1 लाख रुपियाँ स्यालेरी हुन्छ क्या। अब तपाईँको स्टुडेन्टमा 28 घन्टा काम गरेर 1 लाख रुपियाँ छ तपाईँको स्यालेरी भनेपछि अब यहाँको तपाईँको कलेज फी 6-7 लाख हुन्छ होइन। अनि तपाईँको यहाँ रुम रेन्टहरू, बिजुली बत्ती र मोबाइलको बिलहरू अनि आफ्नो रासन पानी खर्च यस्तो सबै गर्दाखेरि त तपाईँको बच्ने भनेको त्यही 20-30 हजार बच्छ क्या 1 लाखमा है। भनेपछि एकदमै गाह्रो छ। अनि मन्थली तपाईँको कलेज फी 50-60 हजार कलेज फी नै हुन्छ होइन। अब 1 लाख कमाउनु भएको छैन, आफै बुझ्नु कति गाह्रो छ होला। त्यही भएर लोनमा जो नेपालबाट अलि धेरै लोनमा आउनुहुन्छ, 14-15 लाख पुरै लोनमा आउनुहुन्छ, उहाँहरूले चाहिँ जापान आउने मेन्टालिटी गराउनु भएको छ अथवा जापानमा आइसक्नु भएको छ भने चाहिँ तपाईँहरूले एकदमै स्ट्रङ भएर अब स्टुडेन्ट लाइफ पछि अब वर्किङमा गएपछि कमाउँछु भन्ने तरिकाले बस्नु होला। र अरू गैर कानुनी कामहरू, सेकेन्ड काम जुन गर्नुहुन्छ त्यो कामहरूको बारेमा भिडियोमा डिटेल भन्न मिल्दैन, त्यही भएर मैले भनिनँ र आफै बुझ्नुहोला र सकभर सावधान रहेर त्यस्ता कामहरू सावधान रहनुहोला भन्न चाहन्छु म चाहिँ यो भिडियो मार्फत। र अरू जापानको यो काम बाहेक अरू यहाँको लाइफस्टाइललाई हेर्दाखेरि जापानको महँगी होइन, जापानको लाइफस्टाइल हेर्ने बित्तिकै यहाँको महँगीलाई एकदमै हेरिन्छ र विश्वकै सबैभन्दा महँगो सिटी चाहिँ राजधानी, महँगो राजधानी टोकियोलाई मानिन्छ र टोकियोको जनजीवन त्यति नै छ है। अनि जापानमा सिटी अनुसार पर आवर तपाईँको पैसा चाहिँ फरक पर्छ क्या। जस्तै फुकुओकामा पर आवर 1000 छ अहिले, ओसाकामा 1100 छ, त्यस्तै टोकियोमा नि 1150, त्यस्तै समथिङ कति होला कमेन्ट गरिदिनु होला टोकियोबाट हेर्ने साथीहरूले। त्यस्तै सिटी अनुसार फरक पर्न जान्छ, यो पनि कुरा तपाईँहरूले जानकारी लिनुपर्ने कुरा हो। र अर्को चाहिँ जापानमा अब लास्ट क्वेसन है, लास्ट चाहिँ भनेको चाहिँ जापानमा फ्युचर एज अ फ्युचर छ कि छैन, हामी जापानमा स्टुडेन्टमा आयौँ अथवा वर्किङमा आयौँ भने भोलिका दिनमा भोलि फ्युचरमा जापानमा के छ, यहाँको पिआर लिन सकिन्छ कि नै, यहाँ व्यवसाय होटेल व्यवसाय गरेर बिजनेस गरेर बस्न सकिन्छ कि सकिन्न, भोलि आफ्नो बालबच्चाहरू यहाँ भइसकेपछि, आफ्नो हस्बेन्ड वाइफ श्रीमान श्रीमती भइसकेपछि यहाँ चाहिँ कतिको भोलि चाहिँ लाइफस्टाइल सहज हुन्छ, यहाँ चाहिँ कतिको प्रगति गरिन्छ, कतिको पैसा कमाइन्छ, कसरी सेटल भइन्छ भन्ने कुराहरू पनि धेरै कुराहरू छन्। यस्तै यस्तै जानकारीमूलक भिडियो र अपडेट र मेरो अनुभव तपाईँहरूलाई सेयर गर्ने यो प्लेटफर्मलाई तपाईँहरूले माया गरिदिनुहुन्छ भने फलो गरिदिनु होला भन्दै आजको यो छोटो कुराकानीबाट भने बिदा हुन्छु। यस्तै यस्तै जानकारीमूलक भिडियो दिने, तपाईँहरूलाई पनि सिकाउने, आफू पनि सिक्ने मेरो उद्देश्यलाई तपाईँले पनि साथ दिनुहोला भन्दै अहिलेलाई भने बिदा हुन्छु। हस्त नमस्ते, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। जय नेपाल।